के अरे डेली नयाँ जुत्ता फेर्न फेरेस र सबै सहरै पछि एउटा एउटा घर बनाएस् भन्ने आशीर्वाद दिने चलन हुँदो रहेछ। तर त्यो कसरी सम्भव छ? रसिया अब अहिले टुक्रे पछाडि पनि त्यत्रो ठुलो छ होइन, त्यो बेलामा त युएसएसआर भने पछाडि त आधा संसारै भएको, यो कस्तो चाहिँ नि आशीर्वाद हो, यो त हुन नसक्ने आशीर्वाद हो, धेरै एम्बिसियस आशीर्वाद भयो, डेली नयाँ जुत्ता फेर भनेको। अनि पछाडि चाहिँ त्यहाँको टिचरहरूले अर्थ्याउँदो रहेछन्, त्यो भनेको यसको हरेक कुराको अभिधा भनेर भन्छ। अरे अभिधा सिधा अर्थ लाग्ने के
अब यस्तो अब के अरे, अब पहिला पहिला कहानी गर्ने अन्त फेरि अब अहिले चाहिँ हामीलाई लेडिजहरूले
होइन, पख्नु न पख्नु, पख्नु त पख्नु त, त्यो रसियाको कुरा टुङ्ग्याइदिनु। त्यो भने चाहिँ के रहेछ भने चाहिँ डेली यो नयाँ जुत्ता लाउन सकेस् भने चाहिँ आउने बित्तिकै त्यो अफिसबाट आयो, स्कुलबाट आउने बित्तिकै त्यो जुत्ता चाहिँ पलिस गरेर राख्नुपर्छ अरे के, एकदम नयाँ जस्तो बनाएर। त्यसको अर्थ चाहिँ त्यो रहेछ लक्षणा व्यञ्जनाको हिसाबले। अनि डेली नयाँ यो चाहिँ हरेक चाहिँ सिटीमा चाहिँ घर बनाउन सकेस् भने चाहिँ सिटीमा कम्तीमा एउटा मिल्ने साथी चाहिँ हुनुपर्छ, ताकि त्यहाँ गयो भने होटलमा बस्नु नपरोस् के। अनि साथीको एकदम मिल्ने साथीको घर गए पछाडि त आफ्नै घर भइगयो बसुन्जेलको लागि त होइन, ऊ एक दिन दुई दिन एक हप्ता दुई हप्ता जति बसे पनि उसै घर भइगयो भने पछाडि त्यो आफ्नै घर भएसर हो। तर हरेक सिटीमा एउटा फास्ट फ्रेन्ड बनाउनु है, एकदम राम्रो बनाउनु। अनि डेली त्यो जुत्ता चाहिँ किन पलिस गर्नु भनेको त्यसले चाहिँ एकदम चाहिँ अप टु डेट राख्छ भनेर रसियामा त्यो कल्चरै छ, अहिले पनि छ। अफिसबाट फर्केर आउने बित्तिकै जुत्ता त्यत्तिकै हिलो मैलो बनाएर राख्न पाइँदैन, स्कुलबाट केटाकेटीहरूले पनि त्यो बनाएर राख्न पाइँदैन, त्यो सफा गरेर पलिस गरेर भोलिको लागि टिलिक्क पारेर राख्नुपर्छ जुत्ता। त्यो अहिलेसम्म त्यो कल्चर रूपमा डेभलप भएको छ। अब साथी बनाउने कुरा चाहिँ के हो, अब त्यो चाहिँ कतिले सक्लान् कतिले नसक्लान्। त्यसो भएर नमस्कार गर्दा सबैलाई गर्नुपर्छ है, छोडेन छोडेन सर, दुईजनालाई मात्रै होइन, छन् कम्ती एउटा सिटीमा रसिया त्यो। त्यसकारण नमस्कार सबैलाई भन्नु छ, एकै शब्दमा टुङ्ग्याइदिनु न सबैलाई, किन तपाईँले कन्जुसाइ गर्नुभएको भन्ने मेरो कुरो।
होइन, मैले यस्तो के 75 जाति अब सब 77 जनाले चिन्दैन नि त, मैले उहाँहरूलाई भने नचिनेको त भन्न त भने नि।
हो, एकराज सर, मैले हाम्रो केशव सरले भनेकै कुरा मैले अहिले भने कि मैले यता हाम्रो यहाँ कोरियामा पनि हामीलाई कसले चिन्छ र कसैले चिन्दैन, तैपनि यहाँ पनि के सिस्टम रहेछ। हामी पढ्न गएको अस्ति एक दिन पढाउनु लगेको थियो यहाँ सरकारले, पढाउनु के भन्थे भन्दै नचिने मान्छेलाई पनि नमस्ते भन न, नमस्ते भनेर के बिग्रिन्छ र, नमस्ते भनेर केही बिग्रिँदैन भनेर सिकाउँदै थियो। त्यस्तै त पनि त्यही बेला फरक पर्छ र चिन्ने मान्छे थियो, उसले नमस्ते गर्यो, माया बढ्छ, त्यसपछि फेरि भेटघाट बढ्छ होइन, त्यो हो नि त कुरा।
होइन प्रेम सर, मैले त्यसरी भने नि, आफूसित भएको मात्रै स्टेजमा चाहिँ नमस्कार भन्ने, अरूलाई नभन्ने भन्ने कुरो हुन्न, भन्न खोजेको नि हुनसक्छ नि कसैले।
होइन, त्यो त हो, त्यो त हो, त्यो त हो। हजुर त्यस्तो मनको मान्छे त होइन, तैपनि हामी कुरो कसरी बढाऊँ भन्ने कुरा कि बोल्ने कुरो चाहियो नि त यहाँ।
होइन होइन होइन, पहिला सुन्नु न। यस्तो के, अब मैले एउटा कुरा सानो भन्छु, कोही पनि रिसाउनु हुन्न, नरिसाउने भन्छु है। अब अहिले चाहिँ ससुराली कहाँ जाने होला?
यसो रिसाए पनि देखाउनु मिल्दैन यहाँ।
अब ए रिसाइहाल्यो भने त घरबुढीसित रिसाउने, म यस्तो रिसाएर के गर्नुहुन्छ र हजुर?
होइन, रिसाए पनि देखाउनु मिल्दैन, अनि तपाईँ भनिहाल्नु न के फरक।
होइन, पहिला सुन्नु न, अब होइन, पहिला अब ससुराली कहाँ फेरि छोरीलाई केही नहोस्, ऊ चाहिँ केही भएन नि फरक पर्दैन भन्थे होइन। अहिले फेरि पहिला पहिला चाहिँ पहिला सासूले बुवाले मेरा छोरालाई केही नहोस्, तँ चाहिँ राडी भएस् भने जस्तै हो है गुरु। अब फेरि मैले फेरि त्यो लेडिजलाई गाली गर्न खोजेँ होइन, पहिला लेडिजतिर म के अरे म उता पनि लगाएर जोडेँ है। होइन, तपाईँले कुरो बुझ्नु हो?
त्यही त होइन, त्यस्ता होइन, त्यस्ता हाम्रा पुराना शब्दहरू युज नगर्नु, आजभोलि त्यो
कुरो बुझ्नु
ल अब
शब्द हुन्छ।
त्यही भएर त ससुरालीलाई होइन, छोरी बाँचुन्
त्यसलाई भन्छ त्यो नगरौँ, जेन्डर बायस
अँ,
जो मरौँ भन्ने हुन्छ त।
भयो।
अब
पहिला छोरी।
होइन
यस्तो हाम्रो पालामा ठेट शब्द, जुन ठेट शब्द थिएन हाम्रो पालामा, हामी भर्खरका हुँदा बच्चा हुँदा त्यो ठेट शब्द आजभोलि युज नगरौँ त्यसले।
त्यसमा होइन, गाली नलाउने शब्द चाहिँ हाम्रो क्लब हाउसमा बोल्न पर्यो भनेको मैले।
होइन, हामी त बुझिहाल्छौँ एक कुरा सर, कस्तो भन्दा
अँ
होइन
आजभोलि भर्खर नयाँ पिँढीले बुझ्दैन क्या त्यस्ता कुराहरू, के अपशब्द बोले होला भन्ने बुझ्छ।
होइन, त्यो त बुझ्नुपर्छ नि। ससुराली कहाँ गयो भने मेरो छोरी के अरे ससुराली कहाँ गयो भने के अरे छोरी पालिदिए। अब हाम्रा त ल्याउ सिस्टम छ नि त। अनि अब ससुराली गए मेरो छोरीलाई के होस्, ज्वाइँ चाहिँ जे भए नि होस् भन्ने हो एउटा कुराले। अब सासूको आउने बेला मेरो छोरालाई केही नहोस्, तर के अरे मेरो छोरालाई केही नहोस् त रानीवास भनेपछि त त्यो शब्दै लाउन्न क्या, उत्तरै लाउन्न, अनि त्यो चाहिँ कहिल्यै पापै लाउन्न क्या। त्यही भएर चाहिँ गाली नगर्ने शब्द चाहिँ क्लब हाउसमा बोलाउँ न है।
लु अब तपाईँहरू कुरा
होइन, मैले गल्ती गरेँ।
होइन, म
गर्नुहोस्, यहाँ मोड साथीहरूले चलाउनुहोस्। एउटा कुरा चाहिँ यो क्लब हाउस एकदम एडिक्ट हुन थाल्यो भनेर पनि म अलिक कम कम आएको थिएँ, आए पनि तल सुनेर बस्थेँ, साथीहरू तान्नुहुन्छ।
होइन, त्यसो छ म होइन, तपाईँ आएको भएर म नि गएँ, माथि आएको म नि गएँ।
केशव दाई नमस्कार है।
ओ नमस्कार हजुर। अनि यो एडिक्ट हुन लाग्यो, यसलाई धेरै एडिक्ट दिनुहुन्न।
तपाईँ चाहिँ आउनै पर्ने हुन्छ। तपाईँकोबाट चाहिँ ज्ञान हामीले पाउँछौँ। अहिले कोरियाको प्रसङ्ग उठाउँदाखेरि मलाई सबभन्दा चित्त बुझेको र एकदम राम्रो लागेको यस्तो यस्तो ज्ञान चाहिँ पाइराखौँ है बेला बेलामा। तपाईँ चाहिँ त्यो आएर तल बसिदिने ठिकै छ, सधैँ नभए पनि एक दिन बिराएर भए पनि तर आएर ज्ञान चाहिँ बाँडिदिनु पर्यो है दाइ।
होइन, यस्तो जयजी, यस्तो हो क्या, यो होइन त्यो ठिक छ कि, त्यो ठिक छ।
दुइटै हात जोडेर बिन्ती छ है।
क्लब हाउसले हामीलाई युज गर्नु पर्यो, हामी के अरे युज गर्न थाल्यो, हामीले क्लब हाउसलाई युज गर्नु पर्यो के। यो रक्सीले मान्छे खाने कि मान्छेले रक्सी खाने भने जस्तो कुरो हो। अलि एडिक्ट बढी हुन थाल्यो एउटा कुरा। अनि यो हामीलाई एकदम सुविधा पास लाग्छ, तर एउटा यो उसमा भनिन्छ कि when you are using something and not paying anything then you are the product भन्छ। यो हामी प्रोडक्ट त भएन नि यार, हामीलाई कसैले युज गरिराखेको छ होइन, हामीले क्लब हाउसले युज गरिरहेको होइन, कसैले हामीलाई प्रोडक्ट बनाएर युज गरिराखेको छ। त्यसकारण अति सर्वत्र वर्जयत भन्ने पनि हाम्रो संस्कृतमा छ, त्यसकारण यो अति गर्नुहुन्न भन्ने पनि थियो। अर्को चाहिँ यो यसले अलिकति डिस्टर्बेन्स पनि ल्याउन थाल्यो, राति सधैँ 12 बजी सुत्ने है, यो राम्रो भएन। अर्को कुरा चाहिँ अब मेरो यो घरमा पनि अलि यो कारुणिक दृश्य हुन थाल्यो कि, अब भन्नु त हुने हो कि नहुने हो, आङ कनाएर छारो उडाउने हो कि, तर यो सही कुरा हो कि। अब मेरो नानी चाहिँ यता विदेश जाँदैछ, अब मेरो घरका मान्छेले चाहिँ अब तिमी विदेश गइहाल्छौ, अब तिम्रो बाउ क्लब हाउसमा झुन्डेर बस्छ, मसँग अब बोल्न नि टाइम हुँदैन होला, अब म एक्लो हुने भएँ भनेर टुक्लुक्क टुक्लुक्क आँसु खसाल्ला जस्तो गर्न थाले होइन। अनि मैले पनि यसो विचार गरेको हो, यो अलि धेरै नै हुन थालेको हो, यसो आउने आधा एक घन्टा बस्ने, यसो मन बहला गर्ने, जाने कुरा भनिदिने, that's okay. बिहानदेखि बेलुकासम्म राति 12-1 बजीसम्म झुन्डिने चाहिँ this is not good for our health, not good for our habit. अनि यो हामी अलि एडिक्ट हुँदैछ, एडिक्सनबाट बच्नुपर्छ भन्ने पनि मेरो चाहिँ हो। त्यसो भएर मैले अलिकति आउन कम गरे हो, आइहाले पनि तल बसेर सुन्ने गरे हो। बोले पछाडि फेरि हामी बोल्या बोलै गर्छौँ, बानी नराम्रो पनि छ, त्यो भएर मात्रै हो, अरू त्यस्तो के पनि होइन। लु साथीहरू, तपाईँहरूको जय होस्। अब एडिक्ट नै भए पनि हामी त बस्छौँ भन्ने साथीहरूलाई शुभकामना। म चाहिँ
केशव सर नमस्कार।
होइन, यस्तो हो कि केशव
निस्केँ।
केशव सर।
सर, अब यहाँ फुर्सद भएपछि यसो आम बोलौँ, दुई चारजना साथीको कुरा सुनौँ भन्ने मन लागिहाल्छ, चाहे जसलाई त हजुरले आज म बोल्दिनँ, म एकदम कम गर्छु भन्ने पनि लागिहाल्छ क्या त्यो कुरा। ल यहाँ अगाडि देखेपछि अब केशव सरलाई देखेपछि नबोलौँ भन्नै मिल्दैन।
अब मलाई नि एउटा फेकै आइडी बनाउनु पर्यो प्रेमजी, तपाईँ कोरियातिरको नम्बरबाट एउटा दिनु पर्यो।
ल सर आउनुभयो भने
अनि किनकि यो टुक्लुक्क आए पछाडि साथीहरूले आयो आयो बोला भन्छन्, अनि बोलाएपछि फेरि डिसरेस्पेक्ट गर्नु नि भएन। अस्ति एक दुईचोटि तपाईँहरूले बोलाउनु म आइनँ, माथिबाट साथीले डायलग हाने हाने थिए, हाने नि हान भाइ आज म आउँदिनँ भनेर म बसिराखेँ। कहिलेकाहीँ त्यस्तो नि गर्नुपर्छ। कहिलेकाहीँ चाहिँ म चाहिँ त्यस्तो प्र्याक्टिस गर्छु के, आज दिनभरि म मोबाइल हेर्दिनँ भनेर दिनभरि नहेर्ने। त्यसले के हुन्छ भन्दा त्यसले के पनि हुँदैन, तर एउटा कन्फिडेन्स के हुन्छ भने मैले भनेको कुरा गरेँ भन्ने हुन्छ। कहिलेकाहीँ म त्यस्तो नि गर्छु है। अनि अस्ति एक दुई दिन मैले त्यसरी गरे हो।
त्यही ठिक छ, त्यही ठिक छ। बरु तपाईँको फेक
हजुर
आज हजुरहरूको मैले कुरा काटेँ।
आइडी बनाउनु भन्दा त बरु ओरिजिनल आइडीबाटै म आज भ्याउँदिनँ भनिदिनुहोस्, त्यो स्पष्ट भनिदिनुहोस्, ठिक हुन्छ है सर।
केशव अङ्कल, केशव अङ्कल, एउटा
होइन,
हजुर
प्रश्न छ के।
हाम्रो आज केशव सरलाई आज निम्तो आएको थियो है, हो किन केशव सर?
हजुर, कहाँको कहाँको?
उहाँ केक काट्नु होला।
केशव अङ्कल, एउटा प्रश्न थियो कि केशव अङ्कल।
त्यो त आएको थियो, त्यो त सबैलाई प्रसाद जस्तो बाँडेको थियो निम्ता, यति मान्छे थियो, यति मान्छे थियो।
होइन, तपाईँ जानुभयो कि जानु भएन?
गएँ म गएँ।
यस्तो त्यहाँको यसो ब्रिफिङ गरिदिनु न, हामी जस्तो मान्छे त अब त्यहाँ पुग्न पाइएन।
केशव अङ्कल,
अब अघि नै गरियो ब्रिफिङ, फेरि अरूलाई दोहोरो हुन्छ, रिप्ले सुन्नु पर्यो सर। अब तपाईँले
ल भयो त्यो छोडिदिनु।
ए हस्।
केशव अङ्कल, एउटा प्रश्नको उत्तर दिनु न मलाई।
भन्नु न भन्नु, जाने भए दिउँला।
केशव अङ्कल, हजुर, मेरो मम्मीको मुक्तिनाथ विकास ब्याङ्कमा तपाईँको एक वर्षको फिक्स डिपोजिट पाकेको रहेछ है।
हजुर
ठ्याक्कै आज अहिले मैले एफडीको रेट हेरेको 6% मात्रै छ
हजुर,
होइन। अब कमर्सियल ब्याङ्कको सबभन्दा सस्तो ब्याङ्कमा अहिले त्यो पैसा निकालेर लगानी गरे पर्सेन्ट।
त्यो के जित्छ हेर्नुहोस् होइन।
हजुर,
अब फेरि तैँले जसरी जित्छ भनेको थिइस्, जितेन, म त खाडलमा गएँ भन्नु नभन्नु होला। 6% भने त के रिटर्न नै होइन
त्यही त नि, फिक्स डिपोजिटमा यसो हेरेको पहिला त 10-12 थियो, अहिले त 6% रहेछ।
नि। अब त्यो के अरे एफडीमै नराखी नहुने कतिपय चाहिँ त्यो 6% छ, तर कतिपय पैसा कस्ता हुन्छन् एफडीमा किन राखिन्छ भने जसको अलिकति फिक्स इन्कम हुँदैन, जागिर तलब यता हुँदैन, उनीहरूलाई चाहिँ एउटा फिक्स इन्कम चाहिन्छ भने कतिपय पैसा चाहिँ एफडीमै राख्नुपर्छ। तर अब चाहिँ अहिले चाहिँ एफडीमा राख्दै नराख्नु, बरु डिभेन्चर किन्नुहोस् भन्छु मैले त होइन। एफडीमा 6% आउँछ, यता 9-10% आउँछ। बरु होइन अब अलिकति रिस्क उठाउन सक्छु, मलाई त्यस्तो पैसा रेगुलर चाहिने ब्याजै चाहिने होइन भन्नुहुन्छ भने त जुन सेयर किने नि जित्छ जा अब 6%लाई चाहिँ।
पैसा त चाहिँदैन केशव अङ्कल, तर चाहिँ त्यो एफडीमा रिटर्न चाहिँ मलाई मन पऱ्यो नि, त्यही भएर सेयरै किन्न चाहिँ लगाइदिउँ भन्ने सोचिरहेको छु मैले।
ठिक छ, त्यसो भएदेखि 20-25% दिने ब्याङ्क स्याङ्क यताउता कम भएकाहरू हेर्नुहोस् न। अब धेरै त्यो अलिकति महँगो किन्यो भने चाहिँ घट्ने पनि सम्भावना हुन्छ, अलि अझै पनि बढ्न बाँकी भएका कम मूल्य भएका किनेर राख्दा त 6%मा त केही टेन्सन छैन।
ल हुन्छ हुन्छ
अब डिभिडेन्डको मौसम पनि आउँदैछ, कम्तीमा 10-12% दिन सक्ने डिभिडेन्ड क्यापेसिटी भएको यसो हेर्नुहोस् न।
ल हुन्छ हुन्छ, हस्, धन्यवाद धन्यवाद अङ्कललाई।
ल हस् ल है, ल मैले चाहिँ गुड नाइट भने साथीहरू, तपाईँहरू कुरा गर्नुहोस्, यहाँ बोल्यो भने बोलाइ बोलाइ हुन्छ, त्यसकारण मैले चाहिँ गुड नाइट भने साथीहरू, thank you very much.
हस् सर, हस्, गुड नाइट, गुड नाइट, एकदम गुड नाइट। फेरि अब
म आउँछु, चिन्ता नगर्नुहोस्।
होइन केशव सर, यसो भनौँ न, आज रातभरि यसो मिठो निद्रा सुत्ने तरिकाले एउटा पपकर्न जस्तो एउटा तपाईँको मनमा लागेको यसो सानो दुई सेन्टेन्समा मात्रै सिद्ध्याउने एउटा, भनौँ न, दुई सेन्टेन्समा तपाईँको वाक्य भ्याइने तरिकाले यसो
के चाहिँ भन्नु त नि अब मैले
एउटा एउटा दुईटा शब्द जाओस् र त्यहाँबाट होइन एउटा पोजिटिभ भाइब्स होला हुन्छ नि त एउटा।
होइन तपाईँलाई अब त्यो भने चाहिँ अहिले केही साथीहरू आत्तिन लाग्नु भएको छ बजारमा, आत्तिने बेला चाहिँ भएको छैन। एक दुईवटा स्टकमा, दुई चारवटा स्टकमा चेक एन्ड ब्यालेन्स चाहिँ गर्ने बेला मात्रै भएको, समग्र बजारमा चाहिँ केही समय साइडलाइनकै प्रवृत्ति देखाइहाल्यो भने पनि तपाईँहरू एक्जिट नहुनु होला। अहिले मस्त कुस्त तपाईँको हिसाबले प्रफिट बुक भएको छ भने प्रफिट बुक पनि गर्न सक्नुहुन्छ, तर बजारबाट पोर्टफोलियो रित्याउने त्यस्तो कामहरू चाहिँ अहिले गल्ती नगरिहाल्नु होला, अलि बेला भएको छैन होइन भन्न चाहेँ। अरू चाहिँ त के हुनु, अरू त अब आफ्नो आफ्नो हिसाबले, अब कोही साथीहरू यहाँ चाहिँ नि 2200मै रित्तिएर बसेर कोकोलो गरेका छन् भन्ने नि सुनिन्छ होइन, अब चिनेर भने हो कि नचिनेर भने हो, त्यस्तो साथीहरूलाई चाहिँ अहिले यो 2200बाट 2700-2800 पुग्ने बेला त ऐया पनि भन्न दिएन नि त मार्केटले, मौकै दिएन नि त, भोलि भोलि भन्दा भन्दा ऐया पनि भन्न दिएन। कहिलेकाहीँ त्यस्तो हुन्छ, सधैँ त्यस्तो हुँदैन। बजारले अहिले चाहिँ अलिकति स्लो मुभिङ, व्हिल स्लो गर्ने लक्षण देखाएको जस्तो छ, तर त्यसबाट कति साथीहरू आत्तिन लागे जस्तो पनि बुझ्छु मैले, आत्तिनु पर्दैन। तर टेक्निकल हिसाबले अलिकति माथि नै पुगिसकेका आरएसआईहरू प्राय 80 नागेकाहरू छन् र तपाईँलाई प्रफिट पुगेको छ भने चाहिँ बुक गर्दा पनि हुन्छ, होइन प्रफिट पुगेको छैन भने आरएसआई 80 भाग नागेकै कारणले बेच्नु जरुरी छैन होइन। अलिकति साइडलाइनमा गइहाल्यो भने तपाईँको मूल्य धेरै नबढ्ला, तर पोर्टफोलियो रित्याएर बस्ने बेला चाहिँ छैन अहिले होइन। अब त्यही भन्न चाहेँ। अब सबैलाई यस्तो हुन्छ कि दुई शब्द सबैलाई मिठो निन्द्रा आउने गरी भन्नै सकिँदैन, किनकि हामी त यहाँ चार जात 36 वर्णको फुलबारी भयो त, सबैको आफ्नो आफ्नो फुलको महत्त्व छ होइन।
त्यो भएको हुनाले त्यो चाहिँ अलिक गाह्रो छ। तैपनि मार्केटले चाहिँ अझै अब डाउन त्यो रिबाउन्ड गरिहाल्छ कि भन्ने चाहिँ नसोध्नु होला। रिबाउन्ड गर्न अझै हामीले 200-400 अङ्क कुर्नै पर्छ। कुरिसके पछाडि चाहिँ अलि राम्रै सचेत हुनुपर्ने हुनसक्छ, तर त्यो बेलामा पनि फेरि पनि सङ्केतहरू होइन, सरकारको रवैया अलिकति राम्रो हुँदै गयो भने त्यहाँबाट पनि सस्टेन गर्नु पनि सक्छ जस्तो लाग्छ मलाई चाहिँ। तर केही स्टकहरूमा चाहिँ अलिकति स्टकमा है, सेक्टरमा होइन, नेप्सेमा होइन, केही स्टकमा चाहिँ अलिकति अवेर चाहिँ भएको छ, त्यो चाहिँ हेर्नु होला। अब मैले स्टक भन्दिनँ, तपाईँहरू आफैले विचार गरेर पत्ता लगाउनु होला, किनकि यहाँ कुरा गर्न आउने मान्छेले फन्डामेन्टल टेक्निकलको एबिसी मात्रै भयो भने बुझेकै हुनुपर्छ। त्यो नबुझेको मान्छेले फेरि छेक छन्द पाउँदैन है। त्यही भने मैले। ल साथीहरू, त्यही हो, ढुक्क भएर सुत्नुहोस्, नआत्तिनुहोस्।
हस् sir, have a good.
Keshav sir नमस्कार। त्यो सङ्गठनको अपडेट भनिदिनु न।
ए बाबा, तपाईँहरूले आज एकै बजाउनु होइन।
मिल्छ भनेपछि।
सङ्गठनको अपडेट के पनि छैन, एउटा मिटिङ गरियो अनि अहिले हाम्रो साथीहरू चाहिँ उसमा लागेका छन्, के अरे यो एउटा AOC, association of Nepal capital market, AOC के भयो CNOCAM.org चाहिँ दर्ता गरे भनेको, दर्ता गरे भने डोमेन लिए। अनि टेक्निकल उसमा अलिकति पछाडि यो सदस्यता अनि इलेक्सन र राइट टु रिकल तिनटैलाई हुने प्लेटफर्ममा 3-4 जनाको टिमले बनाउँदैछ, डेभलपिङ कोडिङ गर्दैछन्। अनि मैले चाहिँ कम्तीमा साथी हो यो सदस्यता लिने काम चाहिँ फटाफट गर्न मिल्ने गरी गरिहाल न यो, अनि पछि चाहिँ अरू चाहिँ क्रिम पाउडर दल्ने काम चाहिँ गर्दै गरौँला भनेर अलिकति लखेटिरहेको छु साथीहरूलाई। अलिअलि थर्काइरहेछन् साथीहरूले, यो ओभरनाइट हो र टेक्निकल कुरो हो यो भनेर।
होइन सरको कुरा मैले कुरा काटेँ। यो भनेको सदस्य ल्याउने कुरा भने इजी एन्ड सफ्ट हुन पर्यो क्या, तपाईँको धेरै क्रिटिकल त्यो
एकछिन एकछिन होइन, कुरो नकाट्नु न, पहिला सुन्नु न।
Sorry sir.
अनि त्यो गराउँदैछु। अनि साइट चाहिँ अब केही बेरमा आउँछ। दर्ताको प्रक्रिया पुरा भयो। आज हाम्रो महासचिवजी जानुभएको थियो। ल तपाईँहरूको विधान पास। अब सहायक सिडिओ साहबले घर बोकेर जानुभएको छ, एकचोटि उहाँले पनि यसो हेर्ने, अब तपाईँहरूको त्यो ट्याक्स क्लियरेन्स त्यो डकुमेन्ट सकुमेन्ट लिएर आउनुहोस् भनेर भन्नुभएको छ अरे। भनेपछि यो वकिललाई लाउनु भएको हो कि क्या, तपाईँहरूको त केही करेक्सन नै छैन भनेर भन्नुहुन्थ्यो अरे। अनि हाम्रो महासचिव पनि वकिल, म पनि वकिल भएपछि अनि हो नि वकिललाई लगायो भनेपछि ल तपाईँहरूको राम्रो छ, पास हाम्रो तर्फबाट चाहिँ शाखाबाट सिडिओ साहबले पास भनेपछि सिद्धिहाल्यो नि भनेर घरै लिएर जानुभएको छ तपाईँहरूको प्रिन्ट भनेर भने अरे। आज अपडेट त्यही हो। भनेपछि अब त्यसमा हामीले कागज पुर्यायौँ भने दर्ता चाहिँ भइहाल्छ, त्यसमा रोकिएन। अनि त्यो हामीले गरेको कमिटमेन्ट अनुसार 5-5 हजार रुपियाँ हाला केटा हो भनेर अहिले सदस्यता बनाए पनि पैसा उठाइँदैन जबसम्म लिगल हुँदैन। त्यति बेलासम्म त यहाँ चिया खाएकै पैसाहरू कति आउनु थालिसक्यो, कता कता जान्छन् के गर्छन्, यहाँ फोटोकपी सोटोकपी यहाँ त्यहाँ अगडम बगडम भनेर यहाँ खर्च भइसक्यो। ल अध्यक्ष सचिव र कोषाध्यक्षको खाताबाट चल्ने गरी एउटा अहिले बैङ्क खाता खोलौँ भनेर बैङ्क खाता साताको फर्मसम्म भर्ने काम भएको छ। अनि 5-5 हजार रुपियाँ हालौँ, फर्स्टमा चाहिँ मै हाल्छु भनेर भनिदिएको छु। अनि हुन्छ हुन्छ भनेका छन् हाम्रो साथीहरूले, किनकि दर्ता नहुन्जेलसम्म, दर्ता भए पछाडि चाहिँ यो बिलसिल राखेर त्यो लिउँला पूर्व सञ्चालन खर्च भनेर। अहिले चाहिँ हामीले कमिटमेन्ट गरेका थियौँ नि त, हामीले सदस्यता लिएछौँ, भोलि वेबसाइटै आएछ भने पनि पैसा हामीले अहिले उठाउँदैनौँ, अनि यताउति खात्रा खुत्रुक चल्ने पैसा त चाहियो नि भनेर कम्तीमा यो सदस्यको पैसा चलाउने होइन। अहिले चाहिँ त्यति जिम्मेवारी, आर्थिक जिम्मेवारी लिएर गर्नुपर्छ। यो चाहिँ हाम्रो आर्थिक अनुशासन पनि हो है साथी हो भनेको, हो हो हुन्छ हुन्छ चाहिँ भनेका छन्। अब त्यही हो अहिले अपडेटहरू, अरू चाहिँ त्यस्तो केही छैन। अहिले दर्ताकै प्रक्रियामा फोकस छौँ। ट्रेनिङ गर्ने भनेको ट्रेनिङ अहिले नगर्ने, दर्तै नहुँदै ट्रेनिङ गऱ्यो भने फेरि यहाँ धेरै यो चलखेल गऱ्यो भन्छन्, अहिले नगरौँ भनेर रोकायो साथीहरूले। अब यो बेसिक ट्रेनिङहरू, अलिअलि ट्रेनिङहरू चाहिँ मास बेस्ड ट्रेनिङहरू चाहिँ दर्ता पछाडि मात्रै गर्ने भनेर भनेका छन्। अनि मलाई साथीहरूले धेरै ट्रेनिङ गर ट्रेनिङ गर भनेर धेरै फोनहरू आउँछ, मेसेजहरू आउँछ। मैले चाहिँ म गर्दिनँ, अब सङ्घकै तर्फबाट हुन्छ। अब यो बुलमा चाहिँ ट्रेनिङबाट पैसा नकमाउने, बरु प्रेमजीहरू जस्तो जापान कोरियातिर मगायो भने चाहिँ त्यहाँ गएर दिउँला, यसो अलिअलि दियो भने ठिकै छ।
अब अहिले चाहिँ यो ट्रेनिङ दियो, पैसो आउने 1000 1500 2000, ए लुट्यो लुट्यो भनेर ट्रोल गर्छन्, त्यस्ता जाब गरिन्न भनेर भनिदिएको छु मैले। ट्रेनिङको चाहिँ अब भयो भने सङ्घकै ब्यानरबाट हुन्छ। त्यही हो अपडेटहरू। अस्ति 4-5 वटा निर्णयहरू त्यही गरियो। हामी अब प्रोग्रेसिभ ट्र्याकमै छौँ। यति।
धन्यवाद सर।
अनि केशव सर, यो उपत्यका बाहिरकोहरूलाई चाहिँ मेम्बर बन्ने उसको लागि चाहिँ के छ प्रावधान सर?
ए त्यो त सबै वेबसाइटबाट आए पछाडि त उपत्यका बाहिर जसले नागरिकताको फोटोकपी हाल्छ ऊ देशभित्र देश बाहिर सबैतिरबाट हुन्छ नि, त्यसको त बाउन्ड्री नै छैन। Association without boundaries. अनि अब अलिकति पछाडि चाहिँ यो दर्ता सर्ता भएर एक दुई राउन्ड ट्रेनिङहरू गरेर अलिकति इस्टाब्लिस भए पछाडि चाहिँ मेची महाकाली एउटा गाडीमा 4-5 जना बस्ने, अब सबै जानु मन लाग्यो भने दुईवटा गाडी गर्ने, नत्र एउटा गाडीमा 4-5 जना बस्ने, अनि हामी फलानु सहर आउँदैछौँ भन्ने, अनि दुईवटा अब त्यहीँको जिल्ला सङ्घ पनि बनाउनलाई पनि गर्ने, अर्को अब इन्डिपेन्डेन्ट सङ्घ बनाउनु भयो भने कम्तीमा हामीलाई 11वटा सङ्घ
हजुर।